निधन भएको थियो र आज लाहुरेहरूले यसरी गर्दै हुनुहुन्छ, उहाँहरूले श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ।
झोला तिनवटा झोला हुनुपर्ने कि यो भएन, मान्छे सबको मात्रै झोला
अब यहाँ एनजिओ आर्मीबाट हाम्रो मानसिंह तामाङ मामा
झन्डै।
यसरी उहाँले
आरोहणको क्रममा भएको थियो र अहिले उहाँप्रति यसरी भूपू सैनिक मामाहरूले श्रद्धा गरिएको छ।
र
89 वर्षीय काजीमणि गुरुङ।
फेरि उहाँले ओहो ल।
ऊ चाहिँ मेरो पल्टनको ट्रेनिङ गराएको स्टुडेन्ट पनि हो। त्यसले गर्दा ऊ कस्तो थियो के थियो भन्ने कुरा अझै झलझली भइरहेछ मलाई चाहिँ। Far from high peaks, following the proud family tradition, he joined the British Army as a Gorkha soldier in Queen's Gorkha Engineer. Driven by unmatched grit and determination, he shattered barriers in 2009 by becoming the first ever Gorkha to join the Special Boat Service, serving as a cold weather welfare specialist and defending others with quiet valor before receiving the MBE in 2018.
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ तपाईँ यतिखेर र युनाइटिङ अल the Gorkhas लेखिएको यो आज गोर्खा चौतारीभित्र प्रवेश गर्दैछु र यसो गर्नको मुख्य कारण आज चाहिँ बिहिबार लाहुरेहरूको श्रम वार्ता छँदैछ भूपो लाहुरेहरूको। यो सँगै आज तपाईँलाई यहाँ भित्र छ स्पेसली कार्यक्रम एउटा यो तोपसँगै म यहाँ अगाडि देखाउँछु। यहाँ जोडी तोप रहेको छ ढोकाको दायाँ बायाँ र भित्र चाहिँ आज निर्मल बुर्जा जो चाहिँ पर्वतरोही भूपू लाहुरे पनि रहेछ है।
मामा यसमा ऊ राख्नुपर्छ, फर्म राखिदिनुपर्छ क्या यो।
कि त
ल अब यहाँ चाहिँ पर्वतरोही निर्मल बुर्जाको चाहिँ जुन एउटा कार्यक्रम हुन गइरहेको छ।
अहिले हामीले यो कार्यक्रम कसरी गरिन्छ भनेर म अलिकति आइडिया बताउँछु तपाईँहरूलाई। सुरुमा हामी पल्टनको ऱ्याप हामी तिनजना, ब्रिटिसको म, सिङ्गापुरको हाम्रो भैरव सर, इन्डियाको मानसिंह सर होला होइन। गर्दाखेरि हामी तिनजनाले एउटा एउटा खदा लगाइदिने सुरुमा। त्यसपछि हजुरहरू सबैजना लाइन लागेर यतापट्टि यो धुप राखिएको छ, एउटा एउटा धुप सल्काएर चाहिँ यता दाहिने र बायाँ राखिदिनुहोस्। जब यो सबै हामीले धुप बालिसके, सल्काइसकेपछि, यो सबै गरिसकेपछि हाम्रो गोपाल सरले उहाँको अलिकति अहिलेसम्मको इतिहास पढ्नुहुन्छ। त्यसपछि एक मिनट मौन धारण अनि सकिन्छ है सरहरू। गर्दाखेरि ल हामी खदा लगाइदिनको लागि।
आज निर्मल बुर्जा मगर
ठिक छ सर, हामी त जङ्गली मेन हो नि त सर।
अहिले यहाँ चाहिँ उहाँहरूले निर्मल बुर्जा जो चाहिँ निम्स दाई पाकिस्तानको हिमाल चढ्ने क्रममा उहाँको हिम पहिरोमा परी निधन भएको थियो र आज लाहुरेहरूले यसरी गर्दै हुनुहुन्छ, उहाँहरूले श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ।
झोला तिनवटा झोला हुनुपर्ने कि यो भएन, मान्छे सबको मात्रै झोला भयो।
ल अब यहाँ एनजिओ आर्मीबाट हाम्रो मानसिंह तामाङ मामा
झन्डै।
यसरी उहाँले
आरोहणको क्रममा भएको थियो र अहिले उहाँप्रति यसरी भूपू सैनिक मामाहरूले श्रद्धाञ्जली अर्पण कार्यक्रम भइराख्नु भएको छ।
ल सरहरू सल्काउनुहोस्, धुप सल्काउनु, सल्काउँदै राख्नुहोस् न एउटा एउटा।
होइन, सबैलाई चल्काएर बाँडिदिउँ।
ल दर्शक महानुभाव, यसरी चाहिँ आज गोर्खा चौतारीमा उहाँ भूपू पनि हुनुहुँदो रहेछ र अहिले यहाँ उहाँले यसरी श्रद्धाञ्जली अर्पण गरिँदैछ।
हजुर हजुर,
यो दृश्य तपाईँले यसरी देखिरहनु भएको छ।
रामबहादुर भेसी हिजोको कति मरेको त कति भयो नि?
एक सलोट ठोक्नुहोस्।
एउटा एउटा है,
अब एउटा एउटा सबैलाई पुग्दैन होला फेरि, एउटा एउटा दाहिनेमा पनि दियो।
आसाम राइफल अगाडि।
ज्येष्ठ नागरिक।
हामी सकेको छ बाहिर।
हाम्रो अत्यन्त ज्येष्ठ श्रमदाता हाम्रो काजी बहादुर गुरुङ।
झोला छ सम्झिलो झोला।
होइन, अघि फर्स्ट सेकेन्डलाई मात्रै हो, फर्स्ट सेकेन्ड थर्डलाई मात्रै हो। साह्रै गरौँ भयो भने ल्याउनुहोस्, म बोक्छु नि।
ल,
तिम्रो सरलाई एउटा जाउँ न।
यो विशेष गरेर चाहिँ आज भारतीय भूपसैनिक, त्यसै गरी ब्रिटिस भूपसैनिक अनि सिङ्गापुर प्रहरी, सिङ्गापुर पुलिस फोर्स, यो तिनै समूहका लाहुरेहरूले यो गोर्खा चौतारी निर्माण गर्नुभएको हो।
यता यता आउनुहोस्, यता आउनुहोस्।
र यहाँनिर आज विशेष उहाँको श्रद्धाञ्जली अर्पण गरिँदै गरेको यो दृश्य यहाँले देखिरहनु भएको छ।
होइन, उता अहिले मौन धारण त्यतै बाहिर गरौँ।
ल, अहिले कर्ण तमु र सबैजनाले यसरी उहाँले
यहाँ गोलो बस्छ, यसरी बस्नु।
श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ। दस महानुभाव,
अब यो अब हामीले सर, हामीले अब यो अब एक किसिमले एउटा सिस्टम जस्तो बस्छ नि त।
हाम्रो सिङ्गापुरबाट राजेन्द्र मामा हुनुहुन्छ अहिले,
भोलि चाहिँ हाम्रो कोही वीरगति प्राप्त गर्ने दिनहरू अब यसरी नै एउटा चलन बस्छ नि त होइन सर।
हो हो हो,
अनि यो फोटो चाहिँ फेरि हामीले उता अफिसमा
अफिसमा लगेर राखिराखौँ।
हजुर होइन खास खासको। अनि अब हाम्रो यहाँ अब
हो नि, हो। जस्तै अब हाम्रो मेम्बरभित्र कोही त्यस्तो भइहाल्यो, अब बाहिरबाट
हाम्रो मौला मामा।
त्यो सिस्टम
भुपूहरू जो एकदमै अब मान्नुपर्ने खालकोहरू। हो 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 हो।
युद्धमा बहादुरीको
हुन्छ।
89 वर्षको उहाँहरूको चाहिँ तस्बिर चाहिँ जीवन पनि अङ्कित गरिएको छ।
र
89 वर्षीय काजीमान गुरुङ।
अब दियो गाउँले
फेरि उहाँले ओहो ल कडा, अब दिदी पनि कडा, विष्णु दिदी।
यो हो नि हौ। हात मिलाउँछ ल, तपाईँको टोपी
सबाई खोलाको माछा खाने। उहाँले अब के के खानुहुन्छ हेर्नुपर्ने बेला भयो।
हाम्रो यतिखेर रिता भाउजू पनि हुनुहुन्छ, उहाँ रिता राई
बिहान बेलुका के खानुहुन्छ
भेट आउनु त होइन।
दिदीहरूले चाहिँ आइडिया गरिहाल्नुहुन्छ, टक्क फुल टिपेर ठ्याक्क।
ठिक छ, ठिक छ।
श्रमदान गर्दा गर्दै उहाँहरू यसरी पुग्नु भएको छ।
हो, कति छोरी चेलीहरूको इनिसिएटिभ छिट्टो चल्छ के।
भोलि हाम्रो यहाँ भेला होइन सर?
भोलि 2 बजे ऊ इन्डियाको एकजना भिजिटर आउनुहुन्छ अरे। हाम्रो चाहिँ आइतबार,
होइन, अध्यक्षज्यूको भेला के ए आइतबार हो, आइतबार।
आइतबार।
ए
भोलि चाहिँ इन्डियाको हाम्रो नयाँ ओसी, पिपिओ ओसीको भिजिट 2 बजे। ठिक छ।
मौन धारण गर्नुपर्ने होला।
हो के
कोही अगाडि दिनु है।
स्यासर गर, यतै आउँछ मौन धारणका लागि।
ल,
हजुर, तारानाथ सर, तारा सर, तारा सर।
ल एकछिन अब हाम्रो मौन धारण हुन्छ ल फेरि।
राजदेव पनि आइपुग्नु भयो।
तपाईँ दिदी
ड्रेस मिलायो भने राम्रो देखिन्छ के भरे फोटो आउँदाखेरि, ड्रोनले फोटो खिच्दाखेरि।
भएको छैन।
तरिकाले बसेको छ भनेको त
मिलाउ मिलाउ है मिलाउ।
चढेको रहेछ भनेर है।
अरे तपाईँ यही सर्ट यही लाएर आउनु भएको थियो?
हजुर यता सर, यता सर, यता बस्नु, यता हजुर, यता बस्नु न यता।
यता ज्येष्ठ नागरिक तर्फबाट आउनुभयो दिदी बहिनीहरू यता वरिपरि बसिदिनुहोस् है, यता वरिपरि।
गोलो बस्नु न, तपाईँ त्यहीँ बस्नु न,
होइन, त्यही बस्नु,
ल,
तपाईँ त त्यहाँ त्यहीँ बस्नु न।
त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नु।
अहिले भने निर्मल पुर्जा मगर जो चाहिँ विश्व कीर्तिमानी पर्वतारोही हुनुहुन्छ र उहाँको श्रद्धाञ्जली जुन चाहिँ पाकिस्तानको हिमाल चढ्ने क्रममा उहाँको निधन भएको थियो र यसबारेमा उहाँले जानकारी दिँदै हाम्रो गोपाल राई दाइले केही जानकारी दिँदै हुनुहुन्छ।
ल आउनुहोस् आउनुहोस्, ल आएर चढाइदिँदा हुन्छ दिदी। मैले सुरु गरेँ है। आजको यो हाम्रो श्रद्धाञ्जली कार्यक्रम नै भन्छ होइन, श्रद्धाञ्जली उसमा सबैभन्दा पहिला हाम्रो रेस्पेक्टेड गोर्खा चौतारी मेम्बर्स अनि सम्पूर्ण आज यहाँ आउनुभएको दाजुभाइ दिदीबहिनीहरू, प्रोबब्ली यो हाम्रो के भन्छ पहिलादेखि गरिलागेको प्लानिङमा त थिएन, तर अब अहिले अचानक यो हामीले एकजना वीर गोर्खाली गुमाउँदाको समय र अहिले हाम्रो यो गोर्खा चौतारी एउटा बनेको समयमा चाहिँ मैले हाम्रो पुनेन्द्र साहबसँग कुरा राखेर चाहिँ हामीले आज श्रद्धाञ्जली कार्यक्रम गरेका छौँ। अनि मैले नै किन अहिले गर्दैछु भन्दाखेरि चाहिँ ऊ चाहिँ मेरो पल्टनको ट्रेनिङ गराएको स्टुडेन्ट पनि हो। त्यसले गर्दा ऊ कस्तो थियो के थियो भन्ने कुरा अझै झलझली भइरहेछ मलाई चाहिँ। त्यसले गर्दाखेरि उसको बारेमा एउटा साइटेसन छ, साइटेसन चाहिँ इङ्ग्लिसमा छ किनभने ऊ पहिलादेखि नै इङ्ग्लिस प्रेमी र म तपाईँहरूलाई नेपालीमा पनि अलिकति इलाबोरेट म गर्दै जान्छु है। ल, साइटेसन भन्दा यसको अर्को प्रपर वर्ड के छ मलाई थाहा भएन कि यहाँ साइटेसनै भनी पठाइयो। ल ओके, मैले सुरु गरेँ। Today we gather to honor the extraordinary life and enduring legacy of Nirmal Nims Dai Purja MBE. ऊ चाहिँ हाम्रो MBE पनि हो। A trailblazing son of Nepal, a brilliant soldier and a titan of modern mountaineering whose boundless courage shaped the world thought was possible. Born in the village of Dana and raised in Chitwan, Nims Dai's journey began from the world's highest peaks. Far from highest peaks, following the proud family tradition, he joined the British Army as a Gorkha soldier in Queen's Gorkha Engineer. Driven by unmatched grit and determination, he shattered barriers in 2009 by becoming the first ever Gorkha to join the Special Boat Service, serving as a cold weather welfare specialist and defending others with quiet valor before receiving the MBE in 2018. उहाँ चाहिँ क्विन्स गोर्खा इन्जिनियरमा भर्ती भइसकेपछि चाहिँ त्यसको केही वर्षमा चाहिँ यो SBS भनेको स्पेसल बोट सर्भिस, विशेष गरी हाम्रो ब्रिटिस सर्भिसम्यानहरूलाई थाहा छ, SAS भन्छ हाम्रो स्पेसल एयर सर्भिस, त्यस्तै यो चाहिँ स्पेसल बोट छ। यो चाहिँ एकदमै आर्मीको पनि टप लेभलको एकदमै सिक्रेटिभ र एकदम ट्यालेन्टेड र खतरा ट्रेनिङ गर्ने टोलीहरूमा उहाँ चाहिँ पहिलो गोर्खा हुनुहुन्छ एसबिएसमा चाहिँ त्यो हो। His path to the mountains began as an unexpected spark during military leave in 2012, reliving a rare psychological resilience and an indomitable spirit. In 2019, he stunned the global community by launching Project Possible, summiting all 14 of the world's 8,000 meter peaks in just 189 days, obliterating a decades-long record and capturing hearts of worldwide through his film 14 Peaks. 14 Peaks भन्ने फिल्म सायद हजुरहरूले सुन्नुभयो होला। Nothing is impossible. Not stopping there, he led the historical all-Nepali team to achieve the first ever winter summit of K2 in 2021. K2 Himal, K2 Godwin पनि भन्छ, नेपाल पाकिस्तान इन्डियाको बिचमा, इन्डिया पाकिस्तानको बिचमा। त्यो हिमाल चाहिँ एकदमै चढ्नुमा सबैभन्दा गाह्रो र त्यसमै तपाईँहरूले सायद देख्नुभयो होला, ग्रुपै उकालो चढ्दै राष्ट्रगीत गायो के, हो उहीँ हो है त्यो चाहिँ।
Though the tragic avalanche on Broad Peak took him from us on July 30, 2026 at the age of 43, 43 वर्षको उमेरमा अस्ति जुलाई 30 तारिकमा चाहिँ हिम पहिरोबाट। The footprints he left on the snows of the Himalayas and on the human spirit will never fade. Nims Dai showed us that no mountain is too high, no dream too distant, and the word impossible is simply waiting to be redefined. Rest in peace, hero. Your legacy lights the way of every climber, dreamers who looks up at the sky भनेछ। उहाँ चाहिँ आफ्नो आर्मी करियर सकेपछि चाहिँ यो हिमाल चढ्ने एउटा पर्वतारोही भन्छ होइन, उहाँको काममा चाहिँ एकदमै अहिलेको मोडर्न तरिकाले चढ्ने र मोडर्न एउटा आविष्कार गर्ने चाहिँ उहाँ हो, मोडर्न एउटा हिमालयन पर्वतारोही बन्नको लागि। र त्योभन्दा पनि मैले चाहिँ के कभर गर्न चाहेँ भन्दा चाहिँ ऊ भर्ती भएर आएपछि भर्खरको 18-19 वर्षको उमेरमा आउँदाखेरि ऊ चाहिँ कस्तो खालको मान्छे हो भने एकदम सबैसँग मिल्ने, हाँस्ने, जतिसुकै सजाय दिए पनि, दुःख दिए पनि, दिनभरि कुदाए पनि त्यो अनुहार चाहिँ जहिले पनि हाँसिरहने खालको मान्छे हो क्या। त्यसले गर्दाखेरि अब यस्तो मान्छेलाई हामीले गुमायौँ होइन। अब यो के भन्छ एउटा प्राकृतिक उसमा भएको कुरा हो र हामीले उहाँलाई सम्झिँदै अब हामी 1 मिनटको मौन धारण गर्छौँ। पुनेन साहबले चाहिँ टाइम लिनुहुन्छ है। ल।
टोपी निकालौँ।
ल, सबैलाई धन्यवाद।
धन्यवाद आजको प्रोग्रामको लागि। अब हाम्रो टिम चाहिँ डोको बोकेर उकालो लागौँ। ल, ल, ल।
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ यसरी उहाँ पहिला भूपू लाहुरे हो भन्ने फोटो पनि यहाँ राखिएको छ, यहाँ देखिरहनु भएको छ। र यो सँगै उहाँको आज श्रद्धाञ्जली अर्पण र आज निर्मल बुर्जाको चाहिँ जुन श्रद्धाञ्जली सभा यहाँ सम्पन्न भएको छ र यस पछाडि अहिले भूपू लाहुरेहरू ब्रिटिस, सिङ्गापुर र इन्डियन दुवै समूहको टिम तुरुन्त यहाँबाट अब चाहिँ इँटा अथवा यहाँबाट चाहिँ ब्लक बोकेर उकालो लाग्दै हुनुहुन्छ। म तपाईँलाई त्यता लिएर जाँदैछु र आज गोर्खा चौतारीमा विशेष यो कार्यक्रम तपाईँलाई जानकारी गराएँ र लाहुरेहरूले नै बनाउनु भएको यो तिन लाहुरे समूहले बनाएको यो अत्यन्त गजबको यो संरचना गोर्खा चौतारी। र आज अत्यन्त दुःखद कुरा पनि हो यो होइन। र यसले गर्दाखेरि तपाईँलाई के भन्न चाहेँ भने उहाँको भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु म पनि। र एउटा यो देशलाई चिनाउने एउटा नेपाली छोरो, एउटा वीर गोर्खा आज हामीले गुमाएका छौँ भन्दै अब भने म पनि तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।